जीकेमा मेमोराइज गर्ने आइडिया भनेको one and only eye contact मात्रै हो। सुरुमा एक लेभलको तपाईँहरूले क्लासमा पढ्नुभयो, सरसर्ती नोट बनाउनुहोस् है, अनि त्यो एकैचोटि रटेर यो जीके पार लाग्दैन, यो हो कि ऊ हो हुन्छ। तपाईँ लगातार लगभग लगभग 7 दिन तपाईँले अहिले यो टपिक पढ्नुभयो भने सातौँ दिनमा फेरि यही टपिक हेर्नुहोस्, एकैचोटि याद गर्ने होइन, फेरि सातौँ टपिकमा सरसर्ती यो हेर्ने, फेरि अर्को दिन सातौँ दिनमा यही टपिक हेर्ने, अर्को दिन हेर्ने, चारचोटि हेऱ्यो भने तपाईँलाई अप्सनमा देख्यो भने मजाले थाहा हुन्छ, कण्ठ पारिराख्नु पर्दैन। जीके त सजिलो हो, चारवटा अप्सन मध्ये एउटा अप्सन त मिलाउनु हो नि, एकदमै सजिलो हुन्छ। यो कन्ट्याक्टमा जति भयो, कन्ट्याक्टमा जीकेमा त जति कन्ट्याक्ट भयो त्यति नै सजिलो। जस्तो सुरु सुरुमा मैले पनि एउटा स्कुल सञ्चालन गरेको छु, खोलेको छु। स्कुलमा लगभग लगभग 1200-1300 विद्यार्थी छन्। सुरु सुरुको एक महिना त अकमक्क भइन्छ नि, विद्यार्थीको नाम मैले सोधेर रट्ने कुरा होइन, सानो इक्जाम्पल दिएँ है। अनि एक महिनामा के भयो त, यसो अनुहार हेऱ्यो भने यो त मेरै विद्यार्थी हो कि के हो जस्तो लाग्यो, चिनियो नि त, एक महिनासम्म नजिक गएँ म। अर्को महिनामा लगभग लगभग 50% क्लासको विद्यार्थीको नाम याद भयो दोस्रो महिनामा है। अनि तेस्रो महिनामा लगभग लगभग सबै विद्यार्थीको नाम याद भयो, सबैको नाम। चौथो महिनामा उनीहरूको घर कहाँ छ थाहा भयो, पाँचौँ महिनामा उनीहरूको परिवार कहाँ छ, उनीहरूको गार्जेन कस्ता छन्, सबै कुरो थाहा भयो। त्यो मैले नाम सोधेर कपीमा लेखेर रट्या होइन नि त। के हो त, जति धेरै हामी आई कन्ट्याक्ट गर्छौँ, जति नजिकिन खोज्छौँ, आफै याद हुने हो। यसलाई रट्न नलाग्नुहोस्। तपाईँको इक्जाम बेलासम्म हप्ताको एकचोटि सर्र सर्र हेर्दै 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 जानुहोस्, पुग्यो, रट्नु पर्दैन है। ल अगाडि जाउँ अब हामी।